विद्यालय भर्ना हुने उमेर पूरा भएर पनि विविध कारणले पढ्न नपाएका बालबालिकालाई लक्षित गरी सरकारले 15 वर्षदेखि वर्षेनी विद्यालय भर्ना अभियान चलाउँदै आएको छ। 2061 सालदेखि भर्ना अभियान सुरु गरिएको भए पनि विद्यालय बाहिर रहने विद्यार्थीको संख्या वर्षेनी बढ्दो क्रममा रहेकाले विद्यार्थी भर्ना अभियान प्रभावकारी हुन नसकेको विज्ञहरूको आरोप छ। भर्ना भएका विद्यार्थीहरूमध्ये आधा वर्षदिन नपुग्दै घट्ने गरेको सरकारी निकायकै तथ्याङ्क छ। अघिल्लो वर्ष 60,000 बालबालिका विद्यालयको पहुँच बाहिर रहेकामा यस वर्ष त्यो संख्या बढेर 91,000 पुगेको छ। अझै ठूलो संख्यामा बालबालिका विद्यालय बाहिर रहेको विभिन्न अध्ययनले देखाएको छ। विद्यालय पहुँच बाहिर रहेकालाई लक्षित गरी सरकारले यसपटक पनि वैशाख 2 गतेबाट 14 गतेसम्म नयाँ भर्ना अभियान थालेको छ। गत वर्ष भन्दा यसपटक भर्ना अभियान अझै बढ्न सक्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको अनुमान छ। तथापि अभियानको प्रभावकारितामा भने सरकारी निकाय नै विश्वस्त छैनन्।
अभिभावकको आर्थिक अवस्थासँग यो जोडिया छ। अनि त्यसो भएको कारणले गर्दाखेरि अब विद्यार्थीहरूले अब अभिभावकको आय आर्जनमा चाहिँ समय दिनुपर्ने अनि घरमा भाइ बहिनीहरू हेर्नुपर्ने जस्ता कारणले गर्दाखेरि विद्यार्थीहरू विद्यालयमा पुगेका छैनन्। जबसम्म चाहिँ यो अभिभावकको चाहिँ आर्थिक अवस्था सुधार्ने कार्यक्रम हुँदैन तबसम्म यो प्रक्रिया चाहिँ चलि नै रहन्छ।
मन्त्रालयका अनुसार प्रदेश नम्बर 2 मा भर्ना अभियान नगण्य मात्रामा छ। अभियान प्रभावकारी बनाउन केन्द्रीय भन्दा स्थानीय सरकारले चासो देखाउनु पर्ने विज्ञहरूको सुझाव छ। साथै बालबालिका र अभिभावकका समस्याबारे पनि ध्यान दिन विज्ञले सुझाव दिएका छन्।
त्यसले स्थानीय सरकारको मान्छेहरूलाई त्यहाँ वडा सदस्यहरू छन्, वडा अध्यक्षहरू छन्, त्यो शिक्षा समिति छ, त्यहीँ प्रधानाध्यापक छन्, त्यहीँ शिक्षकहरू छन्, उनीहरूलाई क्रियाशील बनाउनलाई चाहिँ केन्द्रले र प्रदेशले सघाउनु पर्नेमा आफै गर्न थाले, त्यसले गर्दाखेरि गडबड भयो।
यस वर्ष करिब 10 लाख नयाँ बालबालिका भर्ना हुने शिक्षा मन्त्रालयको अनुमान छ। करोडौं खर्च गरी थालिने अभियानको प्रभावकारिताका लागि स्थानीय सरकारका साथै स्थानीय तहहरूले पनि साथ दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ।